युवा अवस्थामा, बालबालिकाको समय अवस्थामा हामीले सपना देख्नुपर्छ। हामीले देखेका सपनाले हामी कहाँनिर पुग्ने, कसरी पुग्ने, कस्तो बनेर पुग्ने भन्ने कुरामा महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ। केही बन्नका लागि हामीले कि देख्नुपर्छ, कि सुन्नुपर्छ, कि पढ्नुपर्छ, तब मात्र हामी के बन्ने भन्ने कुरा हाम्रो दिमागमा आउने भएको कारणले गर्दाखेरि पनि आज यो कार्यक्रमले हाम्रा भाइ बहिनीहरूलाई अबको 5 वर्षमा, अबको 10 वर्षमा, अबको 15 वर्षमा कस्तो बन्ने भन्ने कुराको बीजारोपण गरेको छ भन्ने मैले लिएको चाहिँ छु। अहिलेको जमानामा उमेरभन्दा पनि हाम्रो क्षमता, हाम्रो क्यापासिटीले नै मान्छेलाई लिडरसिप बनाउने भएको कारणले गर्दाखेरि हाम्रा भाइ बहिनीहरूले विद्यार्थी कालमा कस्तो अवसर पाउनुभयो भन्ने कुराले पनि महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। आज हामीले स्टुडेन्ट क्वालिटी सर्कललाई सम्झिरहँदाखेरि यसलाई हामीले विश्वयुद्धसित जोडेर हेर्नुपर्छ। विश्वयुद्धमा विश्व तहसनहस हुँदाखेरि जब जापानमा ठुलो विनाश भएको चाहिँ थियो, त्यहाँको उद्यमहरू चलाउनु पर्ने भएको हुनाले यसरी प्र्याक्टिस गरेर 1960बाट यो अगाडि बढेको देखिन्छ। एउटा प्रोफेसर गएर ती प्र्याक्टिसलाई शिक्षामा कसरी उतार्न सकिन्छ भनेर अगाडि बढेको देखिन्छ भने इन्डिया हुँदै नेपाल आउँदाखेरि 2000सम्म यसको इतिहास नेपालमा आएको देखिन्छ र 2005देखि डाक्टर दिनेशले नेपालमा यसलाई अगाडि बढाएको चाहिँ देखिन्छ। र आज 20 वर्षको गाभिलो इतिहासमा धेरै भाइ बहिनीहरू यसमा जोडिएर लिडरसिप तरिकाले अगाडि बढिराख्नु भएको चाहिँ छ। सर्वप्रथम त म प्रकाश सरलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीले विभिन्न चरणबाट बसेर यस कार्यक्रममा नगरपालिकासित कसरी जोड्न सकिन्छ, कसरी नगरपालिकाले विद्यार्थीहरूसित पुग्न सक्छ भनेर हामीले धेरै नै गृह कार्य गरेका चाहिँ थियौँ। त्यसका निम्ति हाम्रा नगर प्रमुख रामकृष्ण खाँड, नगर उपप्रमुख जागेश्वर देवी चौधरी र विषयगत समितिका संयोजकहरूलाई विशेष हामीले आभार प्रकट गर्नुपर्छ। यसलाई तारतम्यता मिलाइदिनुको लागि नेपाल सरकारका सहसचिव गङ्गा सरलाई पनि हामीले विशेष आभार प्रकट गर्नुपर्छ। र फेरि पनि भन्न चाहन्छु, तिलोत्तमा नगरपालिका 753वटा पालिकामध्ये तिलोत्तमा नगरपालिका यस्तो नगरपालिका हो जसले आफ्नो रेड बुकमा नीति तथा कार्यक्रममा विद्यार्थीका निम्ति, युवाका निम्ति महत्त्वपूर्ण बजेट छुट्याएर, कार्यक्रम छुट्याएर अगाडि बढिरहेको चाहिँ छ। हाम्रो रेड बुकमा हेर्नुभयो भने, हाम्रो कार्यक्रममा हेर्नुभयो भने तपाईँहरूले पढ्दै कमाउँदै भन्ने कार्यक्रम देख्नुहुने चाहिँ छ। हाम्रो नीतिमा कार्यक्रम हेर्नुभयो भने च्यालेन्ज फन्ड भन्ने कार्यक्रम देख्नुहुने चाहिँ छ। हामीले विद्यार्थीको सोचदेखि कार्यान्वयन गर्नसम्मका निम्ति हामीले निश्चित बजेट दिन्छौँ। त्यो बजेटले विद्यार्थीहरूले चाहिँ आफ्नो लिडरसिप क्षमता विकास गर्नका निम्ति त्यो च्यालेन्ज फन्डमा माध्यमबाट उहाँले कार्यक्रम गर्नुहुने चाहिँ छ। हामीले एक विद्यालय एक सृजनशील कार्यक्रम भनेका चाहिँ छौँ। विद्यार्थीहरूलाई दामासाही रूपमा, विद्यालयलाई दामासाही रूपमा होइन, विद्यालयलाई प्रतिस्पर्धा गरेर जसले उत्कृष्ट कार्यक्रम गर्छ त्यसलाई फन्डिङ दिनुपर्छ भनेर हामीले एक विद्यालय एक सृजनशील कार्यक्रम भनेका चाहिँ छौँ। हामीले थेसिस राइटिङलाई हामीले आर्थिक सहयोग गरिरहेका चाहिँ छौँ, ताकि अहिले यो च्यालेन्ज फन्ड र थेसिस राइटिङबाट उहाँले ग्रान्ट प्राप्त गर्नुभयो भने भोलि बिहान उहाँले उच्च शिक्षा प्राप्त गर्नका निम्ति अहिलेबाट प्रिपेयर भएर आवश्यक निडेड के हो त्यही कुरा प्राप्त गर्नका लागि अहिले तयारी गर्नको लागि सहयोग पुग्यो भनेर हामीले त्यो कार्यक्रमहरू अगाडि लिएर गइरहेका चाहिँ छौँ। हामीले अहिले बजेटलाई छुट्याएर सृजनशील शुक्रबारलाई हामीले अगाडि बढाउन गइरहेका चाहिँ छौँ। सानसानो कार्यक्रम गर्दाखेरि विद्यालयलाई चाहिँ आर्थिक भार नपरोस् भनेर हामीले सृजनशील शुक्रबारमा हामीले बजेटले छुट्याएर विनियोजन गरेर अगाडि बढिरहेका चाहिँ छौँ। यसपालि हामीले तिलोत्तमा नगरपालिकालाई शैक्षिक सुधार नगरपालिका भनेर अगाडि बढिराख्दाखेरि हामीले यसपालि शैक्षिक बहस, तिलोत्तमाको शिक्षा कहाँनिर पुग्ने, अबको तिलोत्तमाको शिक्षा कस्तो हुने भनेर हामीले शैक्षिक बहस गर्न गइरहेका चाहिँ छौँ। हामीले विद्यालयहरूलाई चाहिँ मर्ज गर्नुपर्छ, विद्यालयको अवस्था कस्तो छ, कति सहयोग गर्नुपर्ने भनेर हामीले विद्यालयको गुणस्तर, शैक्षिक गुणस्तरीय अडिट गर्न खोजिरहेका चाहिँ छौँ। मैले के भन्न चाहन्छु भने तिलोत्तमा नगरपालिका विभिन्न कार्यक्रमका माध्यमबाट हरेक विद्यार्थीसित, 30,000 विद्यार्थीसित जोडिएर अगाडि बढ्न चाहन्छ। हामीले जेनजी आन्दोलन हुनुभन्दा अगाडि तिलोत्तमा नगरपालिकाले अब आउने जेनजीहरूलाई समर्पित गरेर समावेश हुने तरिकाले अगाडि बढेर अगाडि बढिरहेको मैले तपाईँलाई चाहिँ जानकारी गराउन चाहन्छु। त्यसका निम्ति आदरणीय हाम्रो नगर प्रमुखको कमान्डमा हामी अगाडि बढिरहेको तपाईँहरूलाई मैले अवगत गराउन चाहन्छु। यति भन्दै हामीले नव प्रबोधन कार्यक्रम राखेका चाहिँ छौँ। त्यहाँ विद्यार्थीहरूले नयाँ नयाँ आइडिया लिएर प्रतिस्पर्धा गर्न चाहनुहुन्छ र सिकाइ कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा म आदरणीय कुलप्रसाद सर, जसले चाहिँ शिक्षामा नयाँ नवीनतम कार्य गर्न अगाडि बढिरहनु भएको चाहिँ छ, उहाँको लगनशीलताले शान्तिलाई थप उचाइमा पुर्याइरहेको चाहिँ छ। म एउटा कार्यक्रममा यहाँ सहभागी हुन पाएको चाहिँ थिएँ। त्यो कार्यक्रमलाई हेरिसके पछाडि यसपालि हामीले विद्यार्थीहरूलाई प्रतिस्पर्धा गराउने चाहिँ छौँ। विद्यार्थीहरूको आइडिया, उहाँले अब कस्तो गर्ने, व्यवसाय गर्ने भने कस्तो व्यवसाय गर्ने भनेर आइडियालाई हामीले प्रतिस्पर्धा गराएर उहाँलाई अवार्डेड हामी गर्ने चाहिँ छौँ। भने पछाडि तिलोत्तमामा नगरपालिकामा आइडिया, विद्यार्थीको आइडिया प्रतिस्पर्धा गर्ने कार्यक्रम पनि रहेको म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा दिनरात भनेर नभनिकन खट्नुहुने म प्रकाश सरलाई विशेष आभार प्रकट गर्न चाहन्छु। उहाँकै मेहनतले गर्दाखेरि र उहाँका साथीहरूको मेहनतले गर्दाखेरि हामीले यति धेरै साथीहरूसित, विद्यार्थीहरूसित तिलोत्तमा नगरपालिका जोडिने अवसर प्राप्त गरेको चाहिँ छ। त्यस्तै यस सम्पूर्णलाई यहाँसम्म ल्याइदिनको निम्ति आदरणीय कुलप्रसाद सरलाई पनि मैले विशेष आभार प्रकट गर्न चाहन्छु। र तिलोत्तमा नगरपालिकाको शैक्षिक विकासमा यदि हामीले शान्तिका केही उत्कृष्ट कार्यक्रमहरूलाई हामीले अवलम्बन गर्न सक्ने हो भने तिलोत्तमा नगरपालिकालाई शिक्षालाई धेरै अगाडि लिएर जान सकिन्छ। मैले आदरणीय गुरुलाई बारम्बार भन्न सक्छु, यहाँको गुड प्र्याक्टिसहरू के छ, कम्तीमा एउटा किताब निकाल्नुहोस् न, यहाँको सिकाइहरू के चाहिँ छ, हामी अन्य ठाउँमा पनि हामी डकुमेन्टेसन भनेको एकदम इम्पोर्टेन्ट हो भन्दै मैले अनुरोध गर्दै पनि आइरहेको चाहिँ छु। आज पनि गरेँ र फेरि पनि आज 435जना विद्यार्थी जोडिनु भएको चाहिँ छ। कतिजना साथीहरू यहाँ भोलिन्टियर अब्जर्भेसनको रूपमा आउनु भएको चाहिँ छ। सिकाइ महत्त्वपूर्ण कुरा हो। आज जेनजी आन्दोलनका लिडरहरूलाई हेर्ने हो भने उनीहरू कुनै बेला नेपाल सरकारको के अरे यो नमुना सांसदमा सहभागी भएको देख्नुहुने चाहिँ छ। तपाईँहरूले चाहिँ विभिन्न कन्ट्रीहरूले गर्ने युथ काउन्सिलमा सहभागी भएको देख्नुहुने चाहिँ छ। उनीहरू कुनै न कुनै माध्यमबाट तपाईँ जस्तैबाट आएर उहाँहरूले राष्ट्रको एउटा भिजन क्रिएसन गर्ने ठाउँमा पुग्नु भएको छ भने अबको 2-3 वर्षमा यति राम्रा प्रेजेन्टेसन गर्न सक्ने भाइहरूले देशलाई चेन्ज गर्न सक्ने एउटा थट सहित, विचार सहित अगाडि कसो नआउनु होला भन्दै पोजिटिभ सकारात्मक सोच राख्दै यहाँ बोलाइदिनु भयो। आदरणीय गुरुलाई र शान्ति माध्यमिक विद्यालयलाई विशेष आभार प्रकट गर्दै मेरो आफ्नो मन्तव्य यहीँ राख्न चाहन्छु।